नेपालमा नपाइने माछा भनेको साथीहरू यही होला, कत्ला माछा तपाईँलाई दिनुहुन्छ। कसरी दिनुभयो अङ्कल फङ्गस? यति धेरै माछा छ होला यहाँनिर। इलिस माछा तपाईँहरूले दिनुहुन्छ, यो सबभन्दा महँगो माछा यहाँ तपाईँले नक्सलबारीको सबभन्दा महँगो माछा इलिस माछा। यहाँ चाहिँ हराइ रहेछ भित्रभित्र चाहिँ। ल यो पुताभित्र पनि लागेको छ, म चाहिँ उतापट्टि गइनँ भने। पोर्क दिनुहुन्छ यस्तरी तपाईँले छानी छानी लान सक्नुहुन्छ तपाईँले यहाँबाट। ल 600 रुपियाँ केजी, नेपाली 600, इन्डियन 360।
सुरमा भोपाली माछा हो।
सुरमा भपाली। कसरी सुरमा भपाली? 2500 रुपियाँ किलो, ठुलो साइजको इलिस माछा। पुरै यो माछाको लाइन यहाँनिर। खसी दिनुहुन्छ तपाईँलाई यहाँनिर, खसीको मिट 750 रुपियाँ केजी, 10 रुपियाँ किलो। भेजिटेबल्सहरू त कति छ तर धेरै महँगो। नेपालको हाट बजार हेरेर चाहिँ यतातिर अलिकति महँगो रहेछ ल। नेपालको झन्डै 50 रुपियाँ मुठा, यहाँ सेम मुन्टा चाहिँ सेम सेम साइजको रहेछ। लेग पिसको साइज देख्नु साथीहरू, भित्रभित्र देख्नु तपाईँले गल्ली गल्लीमा पनि यहाँको बजार लागेको देख्न सक्नुहुन्छ पुरै यसरी। हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथी उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु तपाईँहरूको निकै टाढो नेपालदेखि बाहिर इन्डियाको हाट बजार नक्सलबारी हाट बजार साथीहरू। र यो बजार चाहिँ इन्डियाको दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ भने साथीहरू, दार्जिलिङ जिल्लाको नक्सलबारी हाट बजार। र म चाहिँ रहेको छु साथीहरू अहिले ठ्याक्कै यो तपाईँहरूले देख्नुहुन्छ मेची पुल, यतापट्टि तपाईँहरूले यो साइड देख्नुहुन्छ इन्डिया भने यतापट्टि साइडमा देख्नुहुन्छ तपाईँहरूले नेपाल। र नेपाल र इन्डियाको ठ्याक्कै म बोर्डरमा छु भने अब चाहिँ भने पुरै नक्सलबारी बजार एक्सप्लोर गर्नेछु। यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने साथीहरू, आज चाहिँ शनिबारको बेलुकाको 4 बजिसकेको छ भने अब चाहिँ पुरै नक्सलबारीको भेजिटेबल्स मार्केट, फिस मार्केट र थोरै यहाँको अथेन्टिक फुडहरू खाएर एक्सप्लोर गर्नेछु भने साथीहरू। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू यो काकडभिट्टादेखि लगभग 5 किलोमिटर तपाईँहरू पानीट्याङ्कीदेखि 5 किलोमिटर पूर्व साइड गएपछि तपाईँहरू सिलगढी जाने बाटोमा चाहिँ नक्सलबारी हाट बजार पर्छ भने अब चाहिँ भने पुरै नक्सलबारी हाट बजार एक्सप्लोर गर्नेछु। भिडियोलाई हेर्दै गर्नुला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। इन्डियाको नक्सलबारी हाट बजार चाहिँ यो चाहिँ नक्सलबारीको बस स्ट्यान्ड रहेको छ यहाँनिर। त्यो चाहिँ पुरै यहाँको शनिबारको दिन चाहिँ पुरै हाट बजार लाग्छ साथीहरू, नेपालको जस्तै हाट बजार लागेको देख्न सक्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ शनिबार शनिबार मात्रै लाग्ने मार्केट भएकोले आज धेरै भिडभाड छ शनिबारको दिनमा। यो चाहिँ यहाँको सब्जी मन्डी रहेको छ, पुरै यहाँ एक्सप्लोर गर्नेछु भने देख्नुहुन्छ भिडभाड मान्छे यहाँ चाहिँ। यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ साथीहरू, दार्जिलिङ जिल्लाको नक्सलबारी हाट बजार रहेको छ भने यहाँको वस्तु भाउहरू मूल्यहरू बुझ्ने प्रयास गर्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भुइँ कटहर यति धेरै छ, आमामा सब्जीहरू देख्नुहुन्छ, इस्कुस पनि यहाँनिर। यो चाहिँ कसरी हो? 20 रुपियाँ किलो, किलोको 20 रुपियाँ। यता पनि देख्नुहुन्छ यहाँनिर यति लामो लामो साइजको। आहा, यो चाहिँ के रहेछ? यो चाहिँ के हो अङ्कल? गच्छु? यो पो होइन र गच्छु त? ए यो ठुलो खालको गच्छु कसरी केजी हो?
त्यो 30 रुपियाँ किलो।
30 रुपियाँ किलो यो गच्छु। यो सानो चाहिँ किलो गच्छु नै भन्छ यसलाई पनि।
त्यो 40 रुपियाँ किलो। सोला गच्चु हो त्यो।
आमा ल गच्छु भन्दो रहेछ यहाँ देख्नुहुन्छ तपाईँलाई। यतापट्टि चाहिँ यो इस्कुसहरू पुरै यहाँ, यो चाहिँ नेपाली इस्कुस हो कि इन्डियन इस्कुस हो म त छक्क परेँ। यो चाहिँ कसरी बन्दा चाहिँ? 60 रुपियाँ केजी। इन्डियन कि नेपाली? इन्डियन वाले। नेपाली नेपालमै खाओ। आहा, कति ताजा ताजा भेजिटेबल्सहरू बा। यहाँदेखि रायो साग, यो चाहिँ कसरी दिदी? एउटाको 30। आमामा, यो साइजको मुठा देख्नुहुन्छ यहाँनिर। ल
कहाँको माल छ यो?
30। कताको यो? कुन पहाड?
खरसाङ।
दार्जिलिङतिरकै हो? यो पनि दार्जिलिङ हो नि त है? दार्जिलिङ जिल्लाको यो। यहाँदेखि चाहिँ पानी छम्किन्छ पुरा ताजा ताजा भेजिटेबल्सहरू। आहा, तर यतापट्टि देख्नुहुन्छ भिडभाड नक्सलबारी बजारको। यो इस्कुस चाहिँ कुन चाहिँ जग्गाको हो? कुन चाहिँ जग्गा? कुन पहाड? सिक्किम साइडको हो यो। आमामा, कसरी केजी? 20 रुपियाँ केजी है। 20 रुपियाँ केजी भने चाहिँ नेपालमा 40-45 महँगो छ इस्कुस चाहिँ यसलाई यहाँनिर नेपालको हेरेर। आहा, यो कति हो अङ्कल? कसरी हो? हाफ किलो 30 चटेला। आमा, यति धेरै महँगो चटेला। हाफ किलो 30 भनेपछि 18 भने चाहिँ 50 रुपियाँ, 100 रुपियाँ केजी चटेला पर्दो रहेछ ल यहाँनिर। देख्नुहुन्छ तपाईँले यतापट्टि पनि भिडभाड यहाँको। माछा बजारहरू पनि म पुरै एक्सप्लोर गर्छु। यहाँ चाहिँ एकदमै ठुलो माछा बजार लाग्ने भन्ने सुनेको छु भने तपाईँ पनि देख्नुहुन्छ बैगुन कसरी केजी हो?
यो पावा 20, आधा किलो 30।
पावा 20, आधी किलो 30। महँगो छ सब्जीहरू चाहिँ नेपालको तुलनामा चाहिँ इन्डियाको। यहाँ चाहिँ आलु राख्नुभएको छ। यो चाहिँ कसरी अङ्कल यो आलु? 20 रुपियाँ केजी। केजीको 20। कुन आलु हो यो?
कुन आलु हो? चन्द्रमुखी। चन्द्रमुखी। 20 रुपियाँ किलो। 20 रुपियाँ किलो देख्नुहुन्छ। यो पानको पत्ता देख्नुहुन्छ तपाईँलाई यसरी। आहा, यो चाहिँ कसरी हो अङ्कल? 10 रुपियाँ कतिवटा? 15 पिस। 10 टकाको 15 पिस पानको पत्ता। यहाँ पुरै नेपालीहरू हुनुहुन्छ ल सबैजना यतातिर। यहाँ टमाटर राख्नु भएको रहेछ यसरी। यो चाहिँ कसरी दाइ? 60 रुपियाँ किलो। अब 60 रुपियाँ किलो भने चाहिँ 100 रुपियाँ किलो पऱ्यो टमाटर। महँगो छ साथीहरू टमाटर यहाँनिर। यहाँ देख्नुहुन्छ पुरै खोर्सानी नै खोर्सानी हो। कसरी केजी हो दाइ?
90 रुपियाँ।
90 रुपियाँ केजी। 90 रुपियाँ केजी लामो खोर्सानी तपाईँको पुरै हरियो ताजा ताजा खोर्सानी। ल यता पनि देख्नुहुन्छ, यो भित्रपट्टि जानुपर्छ साथीहरू तपाईँले। यहाँनिर देख्नुहुन्छ सुर्ती पनि तपाईँहरू लागेको देख्नुहुन्छ ल। यो चाहिँ कसरी दिदी हो?
100 ग्राम 30 रुपियाँ।
100 ग्रामको 30 रुपियाँ। अरे 100 ग्रामको 30 रुपियाँ। यतापट्टि यो चाहिँ एक पावा 60, एक पावाको 60 भन्दै हुनुहुन्छ।
एक पोवा 60।
यहाँ देख्नुहुन्छ भेजिटेबल्सहरू पुरै यहाँ आन्टीले राख्नु भएको रहेछ यसरी। आहा, कसरी आन्टी धनियाँ?
धनिया 50 ग्राम 20।
50 ग्रामको 20 रुपियाँ। यो मुन्टा चाहिँ कसरी हो? 30 रुपियाँ मुन्टा। मुन्टा इस्कुसको मुठा देख्नुहुन्छ 30 रुपियाँ मुठा। नेपालको झन्डै 50 रुपियाँ मुठा। यहाँ सेम मुन्टा चाहिँ सेम सेम प्राइसको रहेछ। यो भित्र झन् धेरै भिडभाड देख्नुहुन्छ तपाईँले बजार चाहिँ। यहाँ पनि देख्नुहुन्छ ल माछा बजार, सिद्रा बजारहरू। यहाँ देख्नुहुन्छ पुरै भित्रैसम्म भिडभाड यसरी। कसरी दिनुभयो इस्कुस?
20 रुपियाँ किलो।
20 रुपियाँ किलो। यो चाहिँ कुन साग हो?
यो पोइसाग
पोइ साग। कसरी हो पोइ साग?
आधी किलो 20।
आधी किलोको 20 पोइ साग। यहाँ देख्नुहुन्छ भिडभाड यहाँनिर। ल यो भित्र चाहिँ तपाईँलाई यतापट्टि देख्नुहुन्छ पुरै यो सिद्रा माछाको ड्राई फिस मार्केट तपाईँले पुरै यसरी। यो चाहिँ कसरी कसरी जङ्गल यो?
100 ग्राम 40, 30, 50।
कतिको?
100 ग्रामको
100 ग्रामको 40, 30, 50। आमा पुरै सबै?
40, 30 छ यो।
ए 40, 50 100 ग्राम।
100 ग्राम 30, यो 40, यो 50 100 ग्राम,
यो झिँगे यो
यो 50, यो 40।
50, 40 है। ल पुरै यो सिद्राको लाइन देख्नुहुन्छ। यहाँ ठुलो साइजको माछा पनि रहेछ यहाँनिर। ल यो चाहिँ कुन माछा हो दाइ? हजुर इलिस माछा।
इलिस माछा हो।
अरे कस्तो दामी सुकेको यार भित्र। कसरी छ यो?
पावा 100।
पावाको 100 इलिस माछा। आमामा पुरो ड्राई फिस यहाँ देख्नुहुन्छ पुरै। यो उतापट्टि पनि देख्नुहुन्छ पुरै यसरी सुकेको माछाहरू तपाईँहरूले यो पुरै सुकेको माछा, सुकेको माछा यहाँनिर। यो लाइन चाहिँ तपाईँहरूले देख्नुहुन्छ किरानाको लाइन रहेछ यो। यतापट्टि देख्नुहुन्छ यहाँबाट छिर्नु पर्छ साथीहरू भेजिटेबल्स मार्केट चाहिँ यतापट्टिबाट पुरै यो उतापट्टि पनि लागेको छ। अब यतापट्टिबाट जानु पर्छ साथीहरू म चाहिँ। यहाँ देख्नुहुन्छ भिडभाड तपाईँहरूले शनिबारको दिनमा लाग्ने यो हाट बजार चाहिँ यहाँको नक्सलबारीको। फर्सी पनि काटेर राख्नु भएको रहेछ। कसरी यो फर्सी चाहिँ? आधी किलो 20, किलो 30। आधी किलो 20, किलो 30। ल लसुनहरू यहाँ देख्नुहुन्छ भाग टु भाग। कसरी यो भाग चाहिँ? सब 20को भाग। केजीको चाहिँ कति पर्छ? केजीको 80 रुपियाँ केजी। अरे लसुन चाहिँ सस्तो रहेछ ल यहाँनिर नेपालभन्दा। 80 रुपियाँ केजी लसुन। यहाँनिर चाहिँ कोलै कोला रहेछ। आमामा कति धेरै कोला हो यो त। कुन कोला हो यो?
काँचो केला छ, काँचो केला छ।
हजुर होइन नाम के हो यसको?
यो नाम पत्ता छैन, यो काँचो केला भनेको छ।
काँचो कोला। कसरी हो?
चारको कोपी, चारको कोपी, चारको कोपी, चारवटाको 20।
हजुर यतिको 20, चारवटा, चार पिसको, चार पिसको 20।
ल ल, के बनाउनु भिडियो?
हजुर
ल
चार पिसको 20। तपाईँ सक्नुभएको बेचेर? आम्मो के के ल्याउनु भएको थियो?
करेला, भेन्डी, पटल, बैगन।
सबै सक्नुभयो। यहाँ देख्नुहुन्छ पुरै आलु प्याज, आलु प्याज। कसरी छ दाइ आलु? 10 रुपियाँ किलो है? 10 रुपियाँ किलो। प्याज चाहिँ 30 रुपियाँ किलो। सबै 10। प्याज दिनु त्यता पनि छान्दै हुनुहुन्छ यहाँनिर। कसरी हो आलु? 20 रुपियाँ किलो। प्याज चाहिँ कसरी हो? प्याज र आलुको दाम सेम छ, 20 रुपियाँ किलो आलु प्याज, 20 रुपियाँ किलो, 20 रुपियाँ किलो। लगभग 40-45 रुपियाँ किलो पर्ने रहेछ। सेम सेम रहेछ आलु प्याजको दाम चाहिँ नेपाल र इन्डियामा। तपाईँ यता पनि हेर्नुहुन्छ पुरै आलु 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 आलु। दाइले चाहिँ कसरी दिनुभयो आलु? 20 हो है, पुरै 20 रुपियाँ किलो आलु। ल यता पनि आलु बोक्दै हुनुहुन्छ, पुरै आलु प्याज आलु प्याज। यतापट्टि चाहिँ किरानाको आइटमहरू छ पुरै यहाँनिर। किरानाको थोकहरू चाहिँ सस्तो पाइन्छ है साथीहरू यतापट्टि। ल ल माछा बजार जाने चाहिँ कताबाट हो?
पुरै यो भित्रभित्रसम्म लागेको छ यहाँनिर, त्यसरी लागेको देख्न सक्नुहुन्छ तपाईँलाई यहाँको बजार। देख्नुहुन्छ तपाईँले भिडभाड यतापट्टि यसरी मान्छेहरूको शनिबारे हटियामा यहाँ नेपाली मान्छेहरू पनि धेरै छ यो बजारमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल इन्डियनभन्दा बढी नेपाली नै देख्नुहुन्छ यो बजारमा। व्यापारीहरू चाहिँ प्रायः जसो सबै नै इन्डियन देख्नुहुन्छ भने यहाँनिर उपभोक्ताहरू किन्ने आउने मान्छेहरू प्रायः सबै नेपाली देख्नुहुन्छ। ल चाहिँ पुरै नेपाली पनि प्रष्टसँग बोल्ने मान्छेहरू भेट्न सक्नुहुन्छ तपाईँले। दार्जिलिङ डिस्ट्रिक्टको नक्सल हाट बजार यताबाट जान भने भयो माछा बजार चाहिँ 13 मिनट भइसकेको छ बजार घुमेको तपाईँहरूले देख्नुहुन्छ। यतापट्टि भिडभाड। ल यहाँ चाहिँ पुरै कपडाहरूको, कस्मेटिक सामानहरू, इलेक्ट्रिक सामानहरूको दोकानहरू देख्नुहुन्छ भने पर परसम्म भिडभाड देख्नुहुन्छ तपाईँले। को को घुम्नु भएको छ नक्सलबारी बजार तपाईँले कमेन्टमा लेखिदिनु होला भने त देख्नुहुन्छ पुरै लेडिजको आइटमहरू। ल कपडा किन्ने भने यति धेरै व्यस्त छ। ल यो गल्लीमा पनि देख्नुहुन्छ तपाईँले भिडभाड यहाँनिर। यो चाहिँ पुरै बाँसको आइटमहरू रहेछ पुरै यसरी। यो चाहिँ कसरी अङ्कल यो?
यो 250।
250। के पो भन्दैछ नाम त? के पो नाम?
नाङ्लो।
नाङ्लो। तपाईँहरूले देख्नुहुन्छ नाङ्लो, यहाँको नाङ्लो तपाईँहरूले स्थानीय नाङ्लो यो। यो चाहिँ कसरी पर्छ?
यो 300।
300 रुपियाँ। यो चाहिँ यसको नाम त के पो हो?
ढाकी ढाकी।
ढाकी ढाक। यहाँ छ त नाङ्लो। अनि यो देखाउनु त हेरौँ, हेर्ने मात्रै हो।
ल 180।
कति रुपियाँ यसको चाहिँ? यो चाहिँ नाङ्लो हो नि, 180 रुपियाँमा यस्तो नाङ्लो आयो ल।
ल अब भयो, सबै फोटो खिचेर जानु।
भयो अब हुन्छ ल। नाङ्लो देख्नुभयो तपाईँहरूले यहाँनिर नक्सलबारीमा देख्नुहुन्छ। यहाँनिर पुरै अचार, पुरै अचार रहेछ यो, पुरै अचार यसरी। कसरी त यो अचार? यसको 120, सानोको चाहिँ यो अकबरे चाहिँ 100 रुपियाँ यत्रो बटा देख्नु तपाईँले यहाँ। पुरै अचारको आइटमहरू रहेछ यो। आहा, आँपको अचारदेखि लिएर यो चाहिँ के हो? क्याप्सिकमको अचार हो है? आँपको अचार पुरै यसरी। आहा, करेलाको अचार देख्नुहुन्छ यहाँनिर। लसुनको अचार पनि छ तपाईँहरूले, मसरुमको अचार पनि देख्नुहुन्छ भने। अब यहाँको माछा बजार त आउँदैछ साथीहरू, तपाईँहरूले देख्नुहुन्छ यहाँको माछली बजार पुरै यो माथि चाहिँ ल। आहा, कति धेरै छ माछा बजार, थोरै एक्सप्लोर गर्नु पर्यो साथीहरू यहाँको माछा बजार। भिडियो गर्न मिल्छ? आहा, यहाँ देख्नुहुन्छ माछाको लाइन पुरै। भिडियो गर्न मिल्छ नि? आहा, देख्नुहुन्छ यो कुन माछा यो?
यो रुई माछा छ।
रौँ भन्छ त हाम्रो नेपालीमा त। रौँ कसरी केजी?
यहाँ 150 रुपियाँ, 160 रुपियाँ।
160 रुपियाँ है। आमा, सस्तो छ, नेपालभन्दा धेरै सस्तो छ तपाईँले। धन्यवाद। यतापट्टि देख्नुहुन्छ माछा चाहिँ तपाईँलाई, आमामा यति धेरै छ ल। फिस मार्केट यहाँको बबालै छ ल। आहा, कुन हो यो? रौँ माछा। कसरी रौँ? 160 रुपियाँ केजी। यो चाहिँ कसरी फङ्गस? 140। आमामा, ल देख्नुहुन्छ यहाँ माछाको साइज देख्नुहुन्छ तपाईँलाई चाहिँ पुरै यो माछाको लाइन यहाँनिर। वाह, यो कुन चाहिँ माछा?
दाजु कहाँबाट आयो?
यो हिनिस माछा।
यो हिलिस माछा हो।
कति रुपियाँ केजी?
400 रुपियाँ किलो।
400 रुपियाँ किलो यो हिनिस माछा। पम्पलेट चाहिँ कसरी हो?
200 रुपियाँ किलो।
200 रुपियाँ किलो पम्पलेट। नेपालमा त 400 रुपियाँ किलो छ त यार यो।
मेरो
तर सेम हुने रहेछ है, सेम रेट हुने रहेछ होला यहाँ पम्पलेटको दाम चाहिँ। यो चाहिँ कन छोटा सा पैया माछा।
यो चाहिँ पुइया माछा हो।
कसरी यो चाहिँ?
पावा 80 रुपियाँ।
80 रुपियाँ केजी। कुन माछा यो? टिक माछा। टिक माछा भन्दैन चाहिँ यहाँनिर। कसरी टिक माछा चाहिँ?
150 रुपियाँ पावा, 600 रुपियाँ केजी।
150 रुपियाँ पावा। ठुलो साइजको माछाहरू त मतलब प्रशस्तै देख्नुहुन्छ यहाँनिर। नैनी चाहिँ छैन यहाँ। यस्तरी कटिङ गरिदिनुहुन्छ ल। यो साइजको माछा कटिङ गरिदिनुहुन्छ ल। देख्नुहुन्छ तपाईँलाई यहाँनिर।
आइडीको नाम के हो? के हो आइडीको नाम?
नामबेन डिबी, नामबेन डिबी।
के हो नाम? बे डेबी।
म नेपाल से आया। यहाँको महँगो चाहिँ कुन हो? यो महँगो सबभन्दा। टिक्की के अरे?
सबैभन्दा महँगो हिलिस माछा।
हिलिप माछा।
हिलिस हिलिस।
यो
त्यसको भन्दा ठुलो ठुलो हुन्छ।
कति रुपियाँ केजी हो?
यो चाहिँ 400, त्योभन्दा ठुलो 1000 रुपियाँ, 2000 रुपियाँ किलो, 2500 रुपियाँ किलो, 4000 रुपियाँ।
400। 2500 रुपियाँ किलो ठुलो साइजको हिलिस माछा। यता पनि कटिङ हुँदैछ देख्नुहुन्छ। यो कटिङ गर्ने देख्नुहुन्छ साइज तपाईँहरूलाई यहाँनिर यस्तो ठुलो साइजको। यो चाहिँ कुन माछा? रौँ, रौँ नै भन्दो रहेछ यता पनि है। कति केजीको थियो यो?
यो तपाईँको 5 किलोको।
5 किलोको। ल धन्यवाद।
यहाँ पोकिया माछा,
फङ्गस पकिया हो यो?
पोकिया।
फङ्गस जस्तै देखिन्छ त।
मिठो लाग्छ।
यो त स्ट्याम्प लाने छ त नि।
स्टेम।
किन स्ट्याम्प चाहिँ?
यो यस्तो समुद्रमा हुन्छ त।
समुद्र माछा हो यो?
समुद्र हुन्छ, पोकिया माछा हो।
ए कसरी केजी यो चाहिँ? कसरी केजी?
200 रुपियाँ किलो।
200 रुपियाँ केजी। ल लाइटलाई यस्तो दामी देखिरहेछ माछा। ल यहाँको फिस मार्केट भने यता पनि देख्नुहुन्छ यहाँनिर सानो साइजको माछाहरू पुरै। यो चाहिँ कुन माछा दाइ? हजुर बाटा माछा। ए नेपालमा पनि बाटै त भन्छ यसलाई। यो चाहिँ कालिस, पोकालिस। कसरी रुपियाँ केजी यो पोकालिस चाहिँ? कसरी यो? 160 रुपियाँ किलो। यो चाहिँ के को टाउको हो नि? फङ्गसको? रौँको टाउको हो सबै? रौँको टाउको देख्नुहुन्छ तपाईँलाई यसरी यहाँनिर। आहा, मसिनो साइजको माछाहरू तपाईँले यहाँ देख्नुहुन्छ। यता पनि देख्नुहुन्छ माछा चाहिँ पुरै यहाँनिर। फङ्गस कसरी दाइ?
पाङ्गास 120।
120 रुपियाँ केजी फङ्गस। यहाँ चाहिँ पुरै देख्नुहुन्छ रौँ रौँ फङ्गस पनि रहेछ। यहाँ चाहिँ रौँ मात्रै हो? कत्ला चाहिँ कुन हो? यो कत्ला रौँ नै हो? रौँ चाहिँ रौँ यो कत्ला यो। कसरी कत्ला चाहिँ? 200 रुपियाँ केजी। ए 200 रुपियाँ केजी कत्ला माछा तपाईँलाई देख्नुहुन्छ यहाँनिर। आहा, यहाँ पनि देख्नुहुन्छ रौँ कत्ला दुई खालको मात्रै हो। रौँ कत्ला, रौँ कत्ला। ल यहाँ पनि देख्नुहुन्छ पुरै। यो चाहिँ धुपै बाल्नु भएछ त। आहा, भिडियो गर्नु मिल्छ नि? यो त कुन पो भन्नुभयो? पप्ता। पप्ता माछा कसरी छ केजी? 400 रुपियाँ केजी। पप्ता माछा सबभन्दा महँगो माछा हो यो? सबभन्दा महँगो माछा हो इलिस। ए हजुर 2000 रुपियाँ केजी हो ठुलो साइजकोलाई। सानो साइजको सस्तो रहेछ फेरि, 500। इलिस माछा। यो चाहिँ रौँ कत्ला। आमा कति केजी होला यो त? 500, 5 केजी। केजीको चाहिँ कसरी? 300 रुपियाँ कत्ला माछा। रौँ माछा त प्रशस्तै मात्रामा भेट्नुहुन्छ भने यहाँ पनि देख्नुहुन्छ। यहाँ नि कत्ला रौँ फङ्गस पुरै यस्तो कटिङ हान्दै हुनुहुन्छ।
कत्ला माछा हो।
कत्ला माछा है, एउटै रेट होला होइन सबै?
हो होइन, बेग्लै बेग्लै हुन्छ।
बेग्लै बेग्लै हुन्छ। तपाईँले कसरी दिनुभयो कत्ला?
कत्ला 200 रुपियाँ छ।
200 रुपियाँ? त्यहाँ 400 भन्नुहुन्छ कि साइजमा यो?
साइजमा
ए साइजमा
यो लोकल हो, त्यो हाइब्रिड हो।
त्यो चाहिँ हाइब्रिड, ठुलो साइजको चाहिँ हाइब्रिड। ए त्यस्तो पो रहेछ त कुरो त। यहाँ चाहिँ फङ्गस पुरै यतापट्टि भिड रहेछ। यो सबै सकिन्छ आज दाइ? सबै टोटल सकिन्छ। देख्नुहुन्छ माछाको साइज यहाँनिर तपाईँहरूले यस्तरी। यो पुरै माछा सकिन्छ आज शनिबार। स्याटरडे मात्रै हो कि अरू बार पनि यत्रै हुन्छ यहाँ? होइन, डेली यत्रै हुन्छ। डेली है? आमा, डेली माछा। मेन मार्केट भनेको चाहिँ यहाँको शनिबार लाग्छ, तर माछा बजार तपाईँले यहाँको डेली देख्नुहुन्छ यसरी। यहाँ देख्नुहुन्छ साइज माछाको कटिङ कटर हेर्नुहुन्छ त कटर कस्तो छ। आमामामा। यहाँको मेन विशेष गरी चाहिँ मैले फिस मार्केट चाहिँ यहाँको एकदमै भिजिट गर्नलाई चाहिँ आएको भने देख्नुहुन्छ लाइनमा यता उतापट्टि पनि देख्नुहुन्छ तपाईँले, यतापट्टि नि पुरै। ल त्यो बिचको लाइन पस्नु पर्छ साथीहरू। ल यो साइड देख्नुहुन्छ तपाईँहरूले यहाँनिर अर्कै साइजको माछाहरू पुरै। आहा, यो चाहिँ कुन माछा अङ्कल? कुन हो यो?
यो बम्ला माछा हो, बम्ला।
बाम्ला माछा। आहा, यो के खोला पोखरी हो कि पोखरीको
यो खोलाको हुन्छ।
समुद्रको हो? कसरी हो? कसरी बाम्ला?
पौवाको 50।
पाउवाको 50 बाम्ला माछा। यो चाहिँ
रिठा माछा
रिठा। कसरी यो चाहिँ?
140।
140 रुपियाँ केजी रिठा माछा। यहाँ चाहिँ देख्नुहुन्छ थरी थरीको माछाहरू तपाईँहरूले। यो चाहिँ यता सोध्दै हुनुहुन्छ ल।
यो 30 रुपियाँ पावा, 30 रुपियाँ पावा।
हजुर कुन माछा?
चप्ला माछा।
सप्ला माछा। ए 30 रुपियाँ पावा, सस्तो हो यो। यो
यो सुरमा भोपाली माछा हो।
सुरमा भपाली। कसरी सुरमा भपाली?
120।
120 रुपियाँ केजी सुरमा भपाली माछा। यहाँ देख्नुहुन्छ अर्कै खालको माछा यो। यो र यो सेम हो?
यो अर्को काचकी माछा
कुन हो यो? काचकी माछा। कसरी हो?
120।
120। ए धन्यवाद अङ्कललाई।
कास्की माछा अब नाम पनि बिर्सिहालेँ, यहाँ भिडियोमा चाहिँ रेकर्ड चाहिँ भइसकेको छ तपाईँले। यहाँ देख्नुहुन्छ यसरी आइसमा प्याकेजिङ गरेर यो पाप्ला माछा तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पुरै क्रेटमा। यसरी यो क्रेट यहाँ क्रेटभरि तपाईँले देख्नुहुन्छ यो पुरै माछा समुद्री माछाहरू पनि पाउन सक्नुहुन्छ तपाईँले यहाँनिर। फिस मार्केट एकदमै ठुलो छ, सानो भाइले पनि यसरी राखेको छ यहाँनिर, यसरी धुप पनि बालेर। ल कुन माछा भाइ हो? नैना रिसाउँदै हुनुहुन्छ त यतातिर। ल यताबाट देख्नुहुन्छ पुरै यहाँनिर फङ्गस पम्पलेट, आहा त्यो धेरै छ। ल मिठो छ नि भिडियो गर्न। सेम रेट हो अरूको जस्तै, सेम रेट हो है। यहाँपट्टि अङ्कल कटिङ गर्दै हुनुहुन्छ, फङ्गस कटिङ गर्दै हुनुहुँदो रहेछ। कसरी दिनुभयो अङ्कल फङ्गस? 140 रुपियाँ केजी। टाउको बेग्लै काट्नुभएको? ए उतापट्टि पनि राखेको देख्नुहुन्छ तपाईँले माछा। त लाइट बालेर एकदमै क्लियरसँगले तपाईँलाई माछा देख्नुहुन्छ यहाँनिर। यो लाइन पुरै तपाईँले यहाँको माछा बजार देख्नुहुन्छ पुरै। माछा नला नि अङ्कल, म त नेपालबाट आएको हो नि, टाढाबाट। तपाईँहरूलाई भिडियो खिच्न मात्रै आएको माछा यहाँको। यहाँको महँगो माछा कुन छ तपाईँको?
कहाँ महँगो छ?
होइन सबभन्दा महँगो हाई प्राइसको
सबैभन्दा हाई प्राइसको माछा इलिस माछा।
इलिस माछा। आहा इलिस माछा यहाँको हाई प्राइस हो, सबभन्दा बढी महँगो माछा तपाईँहरूले। इलिस कहाँ छ? कसरी केजी हो? 1200 रुपियाँ। योभन्दा ठुलो साइजको अझै महँगो पर्दो रहेछ है, 2000 2500।
अझै महँगो छ, 2500 2000।
आमामा इलिस माछा यो कत्रो छ? आमामामा कत्ला कति?
यो कत्ला हो,
5 केजीको? आमा 300 रुपियाँ किलो।
300 रुपियाँ किलो।
तपाईँको कुन कुन छ? फङ्गस पम्पलेट
पङ्गास यो छ, पम्पलेट यता छ,
टाउको मात्रै रहेछ। यो चाहिँ कत्लाकै टाउको हो?
कात्लाको हो,
सबभन्दा बेसी कत्ला बिक्री हुन्छ कि अङ्कल यहाँ?
कात्लाको टाउको हो।
बेसी चाहिँ कुन बिक्री हुन्छ?
सबै हिलिस बेसी बिक्री, हिलिस पनि बिक्री हुन्छ, कात्ला पनि बिक्री बेसी हुन्छ।
ए महँगो पनि बिक्री हुन्छ मजाले।
यहाँ 2000 रुपियाँ 1500 किलो इलिस माछा।
इलिस माछा 2000 रुपियाँ केजी, अब 2500सम्म पर्छ।
टेस्ट छ न माछाको, माछा खानेमा टेस्ट छ एकदम, दामी छ माछामा।
टेस्ट छ है यस्तो। ए
सबैले महँगाई हो त्यही माछा। फेरि चितलपेटी हुन्छ 200 2000।
पोखरीको हो कि समुद्रको? यो
यो सब यो हिलिस समुद्रको, हिलिस समुद्र।
समुद्रको इलिस चाहिँ समुद्रकै माछा हो?
यो सब पालेको माछा, यो सब पालेको।
ए पालेको माछा यिनीहरू चाहिँ, यिनीहरू चाहिँ पोखरीको इलिस माछा तपाईँहरूले दिनु चाहिँ। यहाँनिर चाहिँ कत्ला माछा यस्तो साइजको 5 केजीको कत्ला माछा
20 किलो पनि हुन्छ,
20 किलोको पनि हुन्छ कत्ला,
30 किलो, 25 किलो, 25 किलो, 30 किलो।
25 किलोसम्मको हुन्छ। इलिस माछा तपाईँहरूले दिनु यो सबभन्दा महँगो माछा यहाँ तपाईँले नक्सलबारीको सबभन्दा महँगो माछा इलिस माछा। ठुलो चाहिँ महँगो, यही चाहिँ 1200 रुपियाँ केजी। इलिस माछा 2500 रुपियाँ केजीसम्म पर्छ साथीहरू। रौँ माछा कटिङ गर्दै हुनुहुन्छ यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यसरी पुरै यस्तो फास्ट कटिङ गर्दो रहेछ ल। हातमा बढी प्रेसर पर्दो रहेछ माछाले। तपाईँहरूले देख्नुहुन्छ यहाँनिर हात, उहाँको हात।
स्टाइल देखेका
ग्लोभ्स लाउनु न।
ग्लोभ्स लगाएर माछा कट्दैन त।
हुँदैन, स्लिप हुन्छ है।
माछा स्लिप हुन्छ।
तपाईँ कति मिलियन सब्सक्राइबर हो? 10 मिलियन?
10 मिनट भयो त म थाइल्यान्डतिरको माछा बजार गइहाल्थेँ नि। डेली हो यस्तो?
डेली।
डेली कि स्याटरडे मात्रै?
12 365 दिन।
आज चाहिँ अझै धेरै होला, आज हटिया पनि लाग्छ नि त होइन?
यति कमाइ, यति कमाइ भयो,
देखाउनु त कति रहेछ।
यति कमाइ भयो।
आइसी नोट, नेपाली नोट पनि छ यहाँ, नेपाली पनि रहेछ एउटा होला।
सबै छ नेपाली। यो जान्छु ज्ञान्तीको दिन्छु सबै।
भाबीलाई दिने हो सब। यहाँ माछा निकाल्दै हुन्छ ल भाइलाई यसरी। आहा पुरै रौँ रहेछ है। ल माछा यसरी कति केजी बिक्री भयो आज? हजुर 2 क्विन्टल डेली।
2 क्विन्टल, 200 किलो
टोटल चाहिँ कति बिक्री हुन्छ?
डेली 3 क्विन्टल।
3 क्विन्टल।
स्टाइल देखेका हाँसेको स्टाइल बोलेको।
3 क्विन्टलसम्म माछा बेच्नुहुन्छ यहाँनिर। 3 3 3 कतिवटा 3 जान्छ यहाँनिर। अब सबैको त हुँदैन है, एभरेजमा 2 क्विन्टल।
कितना भैया?
दोना काटो 100 रुपियाँ।
कितना? 100 का
यो वाला दीजिए,
आधा किलो
100 रुपियाँको माछा हाल्नु।
पीछे का दीजिए।
आगे लो मछली माता नहीं देगा रे साहब।
हाँ पीछे दो। अरे
बिना टाउको पनि मिल्छ।
बिना टाउको न अलिकति टाउको भेटाएर दाम त त्यस्तो कम्ती छ नि, अलिकति टाउको।
ए 100 रुपियाँ का इतना आया, 100को 100को 100 टका। फङ्गस वाह कटिङ बिना टाउको पनि मिलेको होइन?
ले लो, ठीक है होगा, ले लो। हाँ 150 का।
वाह इधर भिड हो भाइ, इधर यतातिर पुरै भिड भइसकेको छ यहाँनिर। यहाँ धेरै भिड हुँदो रहेछ। वाह यहाँ चाहिँ पुरै यो कुखुराहरू, लोकल कुखुराहरू पाउँदो रहेछ तपाईँहरूले देख्नुहुन्छ यसरी। खसीको मिट। यो चाहिँ खसीको मासु देख्नुहुन्छ तपाईँलाई यहाँनिर। कसरी छ खसी चाहिँ? कसरी केजी? 700 रुपियाँ केजी। नेपालको जस्तो छ होइन, भिडियो मात्रै। खसीको मासु देख्नुहुन्छ तपाईँलाई यहाँनिर पुरै यसरी डल्लै खसी। ल खुट्टैसँग। यो चाहिँ कसरी हो? यो 480 रुपियाँ किलो। लोकल ए लोकल। ब्रोइलर चाहिँ 300, 200 रुपियाँ केजी ब्रोइलर। आमा यस्तै सस्तो छ यहाँको। ल देख्नुहुन्छ तपाईँलाई यहाँको, यहाँ पनि रहेछ ब्रोइलर। यो चाहिँ पुरै ब्रोइलर। ल यता पनि देख्नुहुन्छ तपाईँलाई यहाँनिर पुरै यो खसीको मिट पुरै देख्नुहुन्छ यसरी। टाउकैसँग राख्नु भएको छ, टाउको कटिङ गर्दै हुनुहुन्छ यहाँनिर। ल कसरी केजी? केजी 750। टाउको काटिदियो।
काटिदिन्छु।
यता पनि देख्नुहुन्छ पुरै खसीको मिट यो पुरै यसरी। यहाँ 750 रुपियाँ केजी। आम्मा
कर्जी मर्जी 350,
कर्जी मर्जी 350।
माथा 400,
यो टाउको 400,
रत्ती 100 रुपियाँ,
रक्ती 100 रुपियाँ। ये वाला रक्ती ए कितना अच्छा जाम हुआ है।
100। हाँ।
टाउको कटिङ गर्दै हुनुहुन्छ यहाँनिर। लगभग 1000 रुपियाँ केजी नेपाली नै पर्न जान्छ तपाईँहरू। नक्सलबारीको पोर्क मिट मार्केट चाहिँ भयो। यो चाहिँ कसरी छ केजीको अङ्कल?
360।
360, 360 रुपियाँ केजी। नेपाली कति रुपियाँ पर्छ?
कुन त म नेपाली पैसा जान्दिनँ त, म चलाउँदिनँ पनि।
यस्तो मिलाएर राख्नु हुँदो रहेछ यहाँ त। पोर्क मिट त तपाईँले देख्नुहुन्छ यहाँनिर यसरी पुरै 300 कति भन्नुभयो?
360।
300 600 रुपियाँ केजी। ए नेपाली 600 रुपियाँ केजी। यो दुइटा रहेछ है पसल यहाँ। यता पनि देख्नुहुन्छ तपाईँलाई यहाँनिर। यहाँ पनि कटिङ हुँदैछ यसरी।
ए दामी छ नि भाइ।
दामी छ।
ओहो 360 छ नेपाली।
कसरी केजी छ? नेपाली कति पर्यो?
अब जोर तपाईँ जोर।
जोड्नु न।
अब म त
360 चाहिँ नेपाली कति पर्दो रहेछ?
600 रुपियाँ।
600 रुपियाँ केजी पर्यो। नेपालको चाहिँ सेम रहेछ त दाम त यहाँ पनि।
नेपालमा सस्तो छ।
नेपालमा पनि त्यही हो रेट, 550, 550, 500 छ।
500 होइन, 500। 500।
यहाँ अलिकति महँगो रहेछ है।
मासु राम्रो पनि त पाउँछ यहाँ, पिस गरेको पाउँछ, यस्तो पाउँदैन नेपालमा।
यस्तो पाउँदैन नेपालमा।
फिजाएर कहाँ दिन्छ नि?
यस्तो फिजाएर चाहिँ दिँदैन, छानेर दिँदैन।
फिजाएर दिँदैन नि त।
छानेर दिँदैन।
हजुर, छानेर दिँदैन।
अब हामी यहाँ छानेर
हामी यहाँ जस्तो पनि छानेर लानु पाउनु भयो।
यहाँ त छानेर लाउनु, जस्तो पनि छानेर लानु पायो यहाँ, जस्तो पनि रातै रातो पनि लानु पायो, जस्तो भने त्यस्तै।
जस्तो भन्छ त्यस्तै।
यो छाला पनि बेग्लै पनि दिनु, छिलेर पनि दिनुहुन्छ।
छिलेर ऊ छाला छिलेर यहाँ राख्छ ऊ।
अरे के दाम चाहिँ त्यही, रेट चाहिँ त्यही।
त्यो रेट त्यही हो, अलिक बढी लाग्छ छिलेपछि।
ए छिलेपछि अलिक बढी लाग्छ। ए ल नेपाल इन्डियन हाट बजार तपाईँले दार्जिलिङ डिस्ट्रिक्टको नक्सलबारी बजार।
ठिकै
यतापट्टि भेजिटेबल्स मार्केट चाहिँ पुरै यो अघि पनि खिचेको थियो भने यहाँबाट पसेर अघि गएको थियो भने तपाईँले देख्नुहुन्छ भिडभाड मान्छेको। यता पनि यो लाइन पनि भिडभाड देख्नुहुन्छ भने यो लाइन पनि ठिकठाकै भिडभाड छ। आहा खानेकुराहरू यहाँनिर के के पाइन्छ त? बिरयानी सिरयानीहरू पाइँदो रहेछ यहाँ। ट्राई गर्नु पर्यो एकचोटि खानेकुराहरू यहाँनिर। ल यसरी के के पाइन्छ यहाँ?
बिरयानी मात्र।
बिरयानी मात्रै। के को बिरयानी?
चिकन
चिकन बिरयानी। आहा कसरी? 120। आहा कति हुन्छ खाइसकिन्छ? एउटा बनाइदिनु न त। ल देख्नुहुन्छ तपाईँले चिकन बिरयानी एउटा लेग पिस आयो है। देख्नुहुन्छ तपाईँले लेग पिस यसरी बाहिर देख्नुहुन्छ। अन्डा पनि आयो एउटा है।
अन्डा पनि आउँदो रहेछ ल, सलाद, त्यसपछि माथिबाट ग्रेभी, थोरै हल्का ग्रेभी। अब ठक्कसँगले यहाँनिर बसेर ट्राई गर्नुपर्ने हुन्छ ल। आहा, चिकन बिरयानी देख्नुहुन्छ तपाईँहरूले, लुक्स लेग पिसको साइज देख्नुहुन्छ तपाईँहरूलाई। वाह, चिकन बिरयानीमा एउटा अन्डा देख्नुहुन्छ भने अब टक्क वाह दामी हो। ए लेग पिसको साइज देख्नुहुन्छ साथीहरू,